आज सिटोङ लाटपञ्चरमा लाटपञ्च सिटोङ यो समष्टिको क्षेत्रबाट सम्पूर्ण समय निकालेर आइदिनु भएकोमा हामी पार्टीको तर्फबाट अनि मेरो तर्फबाट तपाईँहरूलाई धन्यवाद। आज यहाँ मसँग आएको दार्जिलिङबाट सभासदगणहरू, हाम्रो सिनियर लिडरसिपहरू सबैलाई मेरोबाट न्यानो अभिवादन। अनि म त्यही भन्नु चाहन्छु, आज हामी किन चाहिँ खडा भइरहेको, के दरकार छ? आज पहाडको स्थितिमा जुन चाहिँ डामाडोल अवस्था छ, आजको जुन चाहिँ स्थिति देख्दाखेरि हाम्रो जातिको दमन हरेक चिजमा त्यो देख्दाखेरि हामीलाई लाग्छ होइन, गोर्खा जाति भएर आफ्नो जीवन बिताउनु पर्छ। गोर्खा जाति भनेको इमान्दार, निडर, आफ्नो जातिलाई, आफ्नो समाजलाई अति नै माया गर्ने जाति। आजको दिनमा त्यो देख्दाखेरि अनि हामीलाई यो दमन नीति यो देख्दाखेरि को न को जन्मिनुपर्छ, को न को काम गर्नुपर्छ हाम्रो जातिको निम्ति। इतिहासले म सानो हुँदाखेरि आजसम्म जुन चाहिँ पोलिटिकल वातावरण हामीले देखेको छ, इतिहासमा हाम्रो यो क्षेत्रको, हाम्रो जातिको कुरा अगाडि राख्दाखेरि दमन नीति, गोर्खाल्यान्डको कुरा गर्दाखेरि दमन नीति, थिचो मिचो, मिनिमम वेजको कुरा गर्दाखेरि थिचो मिचो, जमिनको अधिकार आजको दिनमा हाम्रो जमिन हाम्रोबाट खोसिने प्रयास हुँदैछ भनेर आवाज उठाउँदाखेरि पनि थिचो मिचो। यहाँ हाम्रो पोलिटिकल रिस्पेक्ट कहाँ चाहिँ गयो, कहाँ चाहिँ गुमायौँ हामीले? यो 40 सालको अन्तरालमा हामी पहिला गर्व गर्थ्यौँ हाम्रो नेतृत्वहरूसँग, गोर्खाको एउटा पहिचान हामीले देख्थ्यौँ। आजको दिनमा याद आउँछ, आजको गति देख्दाखेरि याद आउँछ। आज सत्ताधारी पार्टीको एउटा elected representative of the people, Gorkha जातिको रिप्रेजेन्टेटिभ मुख्यमन्त्रीको अगाडि बोल्नु पनि डराउनु, स्वर पनि ननिक्लिँदा, जातिको कुरा नराख्नु सक्दाखेरि एउटा गुरुआमा एउटा स्टुडेन्टको होमवर्क नगरेको जत्तिकै देख्दाखेरि, दर्शिँदाखेरि याद आउँछ, याद आउँछ। कहिले पनि सुभाष घिसिङ भित्र जानुभयो, कहिले पनि यस्तो एडमिनिस्ट्रेटिभ मिटिङमा उहाँ हुन्थेन। उहाँको चिफ सेक्रेटरी पठाउने को पठाउँथ्यो, कहिले पनि गोर्खा जातिको एउटा सेल्फ रिस्पेक्ट, एउटा पोलिटिकल रिस्पेक्ट कहिले पनि धमिलाउँथेन। आजको दिनमा कुनै मन्त्री नै आयो भने हाम्रो गोर्खा जातिको रिप्रेजेन्टेटिभ सडकमा खरसाङमा निक्लेर welcome welcome भन्दै नाच्दै गरेको हुन्छ। के हो यो? एडमिनिस्ट्रेटिभ मिटिङमा जाँदाखेरि बोली फुट्दैन, थर थर काम्छ। कसरी चाहिँ गोर्खाको पहिचान दिनु सक्छ? कसरी? त्यसकारण हामी यो बाटोमा निक्लेको हेला भयो, हरेक चिजमा हेला। तपाईँहरूले एउटा चिज बुझ्नुहोस्, आज कतिजना आउनु भएको छैन, तिमीटी भाइ कहाँ सिक्किममा छ, अरू अन्य आउनु भएको छैन। सजिलो हो, घरमै बस्नु सबसे सजिलो। तपाईँलाई मात्र होइन, अजय एडवर्ड्सलाई पनि घरमा बसेर गरी खानु सबसे सजिलो हो। सबसे सजिलो पोलिटिकल नेता भएर सरकारको अगाडि घुँडा टेक्नु, घुँडा टेक्नु सबसे सजिलो हो। विकास हुन्छ, आफ्नो विकास हुन्छ, विकास हुन्छ, आफ्नो विकास हुन्छ। घुँडा टेक्यो भने जग्गा जग्गामा होटेल बनाउनु सक्छ। यही सिटोङतिर पनि जमिन कसकोबाट किनेर टुक्रा टुक्रा बनाएर कुनै बेङ्गोलीलाई बिक्री गर्नु सक्छ घुँडा टेक्यो भने।